यसो भन्दा हुन्छ कि जतिसुकै ठुलो राजनीतिक परिवर्तन भए पनि, लोकतन्त्र भने पनि 2046 सालदेखि यता यो यति लामो समयमा झन्डै झन्डै 30 वर्षसम्म यत्रो ठुलो राजनीतिक फड्को मारे भन्दा भन्दा पनि तिनै मान्छे र तिनै चरित्र, त्यही किसिमको भ्रष्टाचार गर्न उद्धत पार्टीहरू, नेताहरू देखिन्छन् भनेर भन्दाखेरि केही म गलत हुन्न।
गल्ती त हुँदैन, तर अब कुरा त्यहाँ मात्रै सीमित छैन। समस्या होइन,
र पार्टीका नेताहरूले खुलेर भने कि यो पालि ठेकदारहरूलाई किन ल्याउनु पर्यो, 24 जना ठेकदार,
पैसा चाहियो, पैसा चाहियो। उहाँहरू प्रश्नै भन्नुहुन्छ त पैसाको लागि होइन। तपाईँले कोठा भित्री कोठामा हुने कुराहरू सुन्दा तपाईँले पनि सुन्नुहुन्छ होला, म पनि कहिलेकाहीँ सुन्छु। के गर्ने त, चुनाव लड्न पैसा चाहिन्छ
अनि भोलि संसदमा ती ठेकदारहरू आए भने चाहिँ के हुन्छ, नेपालको राजनीति के हुन्छ?
होइन? भयो के त तपाईँको अहिले निजी प्राइभेट स्कुल खोल्न सक्ने अवस्था के छ अहिले?
ठेकदारले मेरो विषय,
के भन्यो, के भयो त? के भइदियो भन्दाखेरि तपाईँको एउटा भेस्टेड इन्ट्रेस्ट स्कुल सेक्टरबाट पार्लियामेन्टमा पुग्यो। अब कन्ट्र्याक्ट बिजनेसबाट तपाईँको भेस्टेड इन्ट्रेस्ट पार्लियामेन्टमा पुग्छ, ब्याङ्करबाट भेस्टेड इन्ट्रेस्ट पार्लियामेन्टमा पुग्छ।
मलाई त त्यहाँ पनि एउटा, यदि म पनि इमान्दार हिसाबले सोच्ने भए, सोच्दाखेरि त कतिसम्म सोध्छु भने तिनले पनि ठिकै छ मुलुकमा शिक्षाका लागि अथवा ब्याङ्किङका लागि एउटा कुनै नीति बनाउन योगदान पुर्याउलान्, त्यति व्यापारिक अथवा त्यति बदमास नहोलान्, आफ्नो त्यत्रो आफ्नो क्षेत्र, आफ्नो आफूलाई कर्मक्षेत्र। समस्या त के भने यहाँ त्यति नै धेरै आपराधिक चरित्र भएका दोष लागेका मान्छेहरू पनि छन्, होइन?
होइन, दुईवटा आउँछ दिलभूषणजी। सबै अब तपाईँको गुन्डागर्दी चाहिन्छ, मसल पावर प्रयोग गर्नुपर्दछ, जे पनि गर्न सक्ने मान्छे चाहिन्छ। राजनीति भनेको असल मान्छेले गर्ने काम होइन भनेर आइसक्यो।
मैले कृष्ण सर तपाईँलाई दृष्टान्त दिनलाई हामीले अघिल्लो राजनीतिक परिवर्तनको यति धेरै कुरा गरे नेताहरूले, 46 सालमा प्रजातन्त्र आयो, यिनै मान्छेहरू मुलुकको राजनीतिमा छन्। आजको पत्रिका लिएर आएको थिएँ तपाईँसँग आउनुभन्दा अगाडि पढिरहेको पत्रिका, देश कहाँ छ भन्ने कुरा, नागरिक हुनुको प्रमाण देऊ भनेर एउटा नागरिकले गुहारिरहेको रहेछ यो मुलुकका नेता र दलहरूलाई। त्यसको तलपट्टिको एउटा समाचार छ, 2 दर्जन ठेकदारले चुनावी मैदानमा पार्टीको टिकट पाएर लडिरहेछन्। तपाईँ भित्र हेर्नुभयो भने मुलुक कहाँ छ भन्ने कुरा, दोषी पनि उम्मेदवार छन् भनेर यी न्युज आयो, आपराधिक पृष्ठभूमिका मान्छेहरू पनि उम्मेदवार छन्, घोषणापत्रले जितिन घोषणापत्र बकवास छ भन्ने कुरा छँदैछ। अब यहाँ तल आचार संहिता विपरीत विदेश भ्रमण, मान्छेहरूको क्यारेक्टर अथवा राजनीतिक, मुलुकको राजनीति कहाँ छ, देश कहाँ छ भन्ने कुराहरूले अर्थ राख्छ होला, अथवा यी विषयहरूमा कमसेकम निर्वाचनका बेलामा चाहिँ गहिरेर सबैले बहस गर्नुपर्छ नि।
अब यो होइन, यी सब कुराले
म आउन खोज्दैछु मतदाताको भूमिका के हुन्छ भनेर, तपाईँ भन्नुहोस् वास्तवमा मुलुक कता जाँदैछ सर?
मुलुक त अब अहिले जस्तो बाटोमा छ त्यस्तै बाटोमा जाँदैछ
अरू बिग्रिँदैछ? जब व्यापारीहरू संसदमा आउँछन्, जब भ्रष्टाचारको मुद्दा लागेकाहरू संसदमा आउँछन्, अथवा
होइन। राजनीति हामीले होइन यस्तो हो, हामीले लोकतन्त्रलाई खालि एउटा आवरणमा सीमित गरेर लोकतन्त्रको उपहास गर्ने कामहरू धेरै गर्दैछौँ हेर्नुहोस्। तर के मलाई कहाँनिर एउटा समस्या छ भन्दा यी सबै कुरालाई हामीले जोड्यौँ भनेदेखि त हामी त will be nowhere, कहीँ पनि पुग्दैनौँ हामी, होइन?
बिल्कुल बिल्कुल बिल्कुल
यो लोकतन्त्र पनि यो भएन, के गर्ने त? हरेक दिन अब आन्दोलन गर्ने त, फेरि आन्दोलन गऱ्यो नयाँ मान्छे आउँछ, फेरि त्यो पनि भोलि भ्रष्ट हुँदै जान्छ होइन। यो मान्छेसँग लुकिएका प्रवृत्ति हो हेर्नुहोस् होइन।
एक्ज्याक्टली।